हेलो एभ्रिवान, आज चाहिँ हामी एउटा लङ एन्सर क्वेसनको सल्युसन गर्न गइरहेको छौँ। सो यो क्वेसनको ए नम्बरको स्टेटमेन्टले के भन्छ भन्दाखेरि, what is the significance of negative energy of the electron in orbit भनेको छ है त। अब यो क्वेसनले के भन्न खोजेको भन्दाखेरि, एउटा इलेक्ट्रोन कुनै पनि अर्बिटमा, इफ यो एउटा अर्बिट मानौँ, फर्स्ट अर्बिटमा इफ एउटा इलेक्ट्रोन कुनै पनि अर्बिटमा घुमिरहेको छ भने त्यसको एउटा फिक्स्ड नेगेटिभ एनर्जी हुन्छ कि यसले एउटा कुनै नेगेटिभ एनर्जी कन्सिस्ट गर्छ जसको भ्याल्यु चाहिँ -13.6 by n square eV हुन्छ। एन स्क्वायर भनेको number of orbit, nth orbit अथवा नम्बर अफ अर्बिट भन्दा पनि कुन अर्बिटमा छ, लाइक यो फर्स्ट अर्बिटमा छ भने एनको भ्याल्यु 1 हुन्छ, if second अर्बिटमा छ भने एनको भ्याल्यु 2 हुन्छ। यो भनेको चाहिँ अर्बिटको नम्बर हो क्या, लाइक कति अर्बिट हो भनेर हो। यति नेगेटिभ एनर्जी कन्सिस्ट गर्छ। अब नेगेटिभ एनर्जी कन्सिस्ट गर्छ मतलब के हो, यसको सिग्निफिकेन्स के हो भनेर भनेको छ है त। इफ हामीलाई थाहा छ, इफ एउटा फ्री इलेक्ट्रोन छ, आयोनाइज्ड इलेक्ट्रोन छ भने त्यसको एनर्जी कति हुन्छ त? जिरो हुन्छ। त्योसँग जिरो एनर्जी हुन्छ है त। अब यो नेगेटिभ एनर्जीले के डिनोट गर्छ भन्दाखेरि यो कुनै एउटा अर्बिटसँग बाउन्ड छ भनेर, यो इलेक्ट्रोन कुनै पनि एउटा अर्बिटसँग बाउन्ड छ भनेर डिनोट गर्छ क्या यो नेगेटिभ एनर्जीले चाहिँ। अब इफ हामीले यति नै नेगेटिभ, यही नेगेटिभ एनर्जीको म्याग्निट्युड if मानौँ, इफ यो लाइक समथिङ भ्याल्यु थियो 10 जुल थियो भने, -10 जुल थियो भने, इफ यति 10 जुल भ्याल्यु, 10 जुल एनर्जी हामीले यो इलेक्ट्रोनलाई सप्लाई गरिदियौँ भने यो चाहिँ आयोनाइज हुन जान्छ क्या। यो चाहिँ आयोनाइज भएर फ्री इलेक्ट्रोनमा चेन्ज हुन्छ अनि यसको एनर्जी कति हुन्छ? जिरो हुन्छ। सो यो नेगेटिभ एनर्जीले के सिग्निफाई गर्छ भन्दाखेरि it signifies that it is bound to the orbit। अनि त्यो इलेक्ट्रोनलाई रिलिज गर्न चाहिँ त्यति नै म्याग्निट्युडको एनर्जी चाहिँ हामीले सप्लाई गर्नुपर्छ भनेर भनेको छ क्या। सो यसरी यसलाई मिलाएर लेख्दाखेरि के हुन्छ, generally a free electron consist of zero energy, so the negative energy of electron is in an orbit signifies that it is bound to the orbit, and to release अथवा ionize the electron we must supply the energy equal to its magnitude of the negative energy भनेर भनिन्छ है त। सो हाम्रो यो ए नम्बरको यही भयो एन्सर। अनि अब बी नम्बरमा के सोधेको छ भन्दाखेरि, बी नम्बरको चाहिँ हाम्रो एउटा न्युमेरिकल सोधेको छ, जसमा चाहिँ के भनेको छ भन्दाखेरि the energy level of an atom are shown in figure below भनेको छ। बिलो यहाँ चाहिँ ट्रान्जिसन स्टेट, ट्रान्जिसन हेरिदिएको छ अनि एनर्जी लेभल हेरिदिएको छ है त। यो हेर्दाखेरि which one of this transition will result in the emission of a photon of wavelength दिएको छ हामीलाई। यहाँ के दिएको छ? वेभ लेन्थ, फोटोनको वेभ लेन्थ दिएको छ। यो फोटोन चाहिँ कतिखेर एमिट हुन्छ भन्दाखेरि कुनै पनि इलेक्ट्रोन एउटा हायर एनर्जी स्टेटबाट लोवर एनर्जी स्टेट जाँदाखेरि त्यसले केही अमाउन्ट अफ एनर्जी चाहिँ रेडिएसनको फर्ममा रिलिज गर्छ, फोटोनको फर्ममा रिलिज गर्छ भनौँ न, फोटोनको फर्ममा रिलिज गर्छ है त। हो, यो रिलिज फोटोनको वेभ लेन्थ चाहिँ हामीलाई दिएको छ यहाँ। अनि हामीलाई के दिएको छ भन्दाखेरि एक्सप्लेन विथ क्यालकुलेसन, हामीलाई एक्सप्लेन गर्नु छ विथ क्यालकुलेसन है त। सुरुमा चाहिँ हामीले कुन ट्रान्जिसन हो भनेर थाहा पाउनु छ है त। कुन ट्रान्जिसन हो भनेर थाहा पाउनको लागि चाहिँ हामीले यसको एनर्जी निकाल्नु पऱ्यो है त। Energy of the photon हामीलाई के थाहा छ भन्दाखेरि एचएफ हुन्छ है त। हामीलाई के दिएको छ? ल्याम्डा दिएको छ। सो यसलाई ल्याम्डाको टर्ममा निकाल्दाखेरि एचसी बाई ल्याम्डा हुन्छ। यो रिलेसन कसरी आयो भन्दाखेरि भेलोसिटी अफ वेभ भनेको के हो त? भेलोसिटी अफ वेभ भनेको ल्याम्डा एफ हो नि त, एफ ल्याम्डा हो नि त, वेभ लेन्थ इन्टु फ्रिक्वेन्सी हो नि त। अब हामीलाई यहाँ के छ? लाइट अथवा फोटोन, फोटोन भनेको त photon travels with the velocity of light हो नि त। C is equals to lambda F हुन्छ। अनि हाम्रो यहाँ एफको भ्यालु कति आयो त? सी बाई ल्याम्डा हो। यही सी बाई ल्याम्डा यहाँ हामीले सब्सटिट्युट गरेको एफको टर्म्समा। सो यो लेख्दाखेरि यसको भ्याल्यु हाल्दाखेरि हाम्रो एनर्जी कति आउँछ भन्दाखेरि something like 6.64 into 10 the power -34 value हाल्यौँ, into 3 into 10 the power 8 हाल्यौँ, ल्याम्डाको भ्याल्यु कति छ? 2.75 into 10 the power -7 meter हाल्यौँ भने जो हाम्रो जुलमा एनर्जी आउँछ। अब यसलाई इभीमा कन्भर्ट गर्नु पऱ्यो नि त, किनभने हामीलाई ट्रान्जिसन स्टेटको एनर्जी स्टेटहरू कतिमा दिएको छ त? इभीमा दिएको छ। इभीमा कन्भर्ट गर्नको लागि चाहिँ हामीलाई जुल र इलेक्ट्रोन भोल्टको रिलेसन थाहा हुनुपर्छ। के हुन्छ भन्दाखेरि 1 eV is equals to 1.6 into 10 to the power -19 joule हुन्छ। हो, अब यो रिलेसन थाहा हुनु पऱ्यो हामीले। यो रिलेसन थाहा पाइसकेपछि अब यो जुललाई इलेक्ट्रोन भोल्टमा कन्भर्ट गर्नको लागि यसलाई के गर्नुपर्छ? यसलाई डिभाइड बाई जे पनि जुलमा जस्तै एक्स भ्याल्यु आयो भने यसलाई divide 1.6 into 10 the power -19 गर्दाखेरि यो केमा आउँछ? इलेक्ट्रोन भोल्टमा आउँछ। अब यसको एन्सर चाहिँ हाम्रो 4.5 something electron volt आउँछ है त। यति एनर्जीको फोटोन चाहिँ त्यसले रिलिज गर्छ भनेको छ। अब कुन चाहिँ ट्रान्जिसनमा हामीले 4.5 इलेक्ट्रोन भोल्ट जतिको ट्रान्जिसन देखिएको छ भन्दाखेरि यो बी ट्रान्जिसन, बी ट्रान्जिसनमा जिरोबाट 4.5मा गएको छ नि त, -4.5 भनेको त्यही त हो। 4.5 इभीको डिफ्रेन्स अथवा एनर्जी रिलिज यहाँ देखिएको छ नि त। हो, यो ट्रान्जिसन, बी ट्रान्जिसन चाहिँ हाम्रो पोसिबल छ भनेर भनेको छ। अब यसको एक्सप्लेनेसन के गर्ने भन्दाखेरि जब बी ट्रान्जिसन हुन्छ, बी जब हाम्रो इलेक्ट्रोन चाहिँ 0 इलेक्ट्रोन भोल्ट एनर्जी लेभलबाट -4.5 electron volt energy लेभलमा जान्छ, तब चाहिँ यति वेभलेन्थको चाहिँ फोटोन चाहिँ हाम्रो एमिट गर्छ भनेर एक्सप्लेन गरिदिने है त। अब हाम्रो थर्ड क्वेसनमा के भनेको छ भन्दाखेरि find the expression for the wavelength of radiation. Wavelength of radiation भनेको त्यही हाम्रो रेडिएसन भनेको जब ट्रान्जिट हुन्छ नि इलेक्ट्रोन, ट्रान्जिसन हुन्छ इलेक्ट्रोनको, तब यसले रिलिज गर्ने एनर्जी चाहिँ रेडिएसनको फर्ममा रिलिज हुन्छ भनेर यही रेडिएसनको हाम्रो इलेक्ट्रोन जम्प गर्दाखेरिको के निकाल्नु भनेको छ, वेभलेन्थको एक्सप्रेसन निकाल्नु भनेको छ। हामीलाई के दिएको छ, हायर एनर्जी स्टेट N2बाट चाहिँ N1मा, लोवर एनर्जी स्टेट N1मा ट्रान्जिसन भएको छ भनेर दिएको छ है त। अब यो गर्नको लागि चाहिँ हामीलाई एनर्जी इन N2, यहाँ के छ N2, N2 अर्बिटमा चाहिँ यसको एनर्जी E2 मानेको छौँ अनि N1 अर्बिटमा E1 energy मानेको छौँ। अब यसको रिलिज एनर्जी त कति हुन्छ त, E2 minus E1 त हुन्छ नि। N2बाट N1मा जाँदाखेरि यति यो डेल्टा E मानौँ, यसलाई डेल्टा E त एनर्जी रिलिज गर्छ नि, हो डेल्टा E energy release गर्नु भनेको यही त रेडिएसनको फर्ममा रिलिज गर्नु नि, यही एनर्जी त रेडिएसनको फर्ममा जाने हो नि त। सो हामीले यहाँ डेल्टा E निकाल्दाखेरि यसको भ्यालु त हामीलाई थाहा छ -13.6 by N2 square eV हो। यो भ्याल्यु र यो भ्याल्यु सब्सट्र्याक्ट गर्दाखेरि हाम्रो के आउँछ, एनर्जी रिलिज आउँछ। हो डेल्टा E हामीले यहाँ यसरी निकालिहाल्यौँ। डेल्टा E निकाल्दाखेरि अब हामीलाई के थाहा छ, यो भनेको त फोटोनको फर्ममा रिलिज हुने हो नि त। फोटोनको एनर्जी कति हुन्छ, एचएफ है त। अब एचएफ रिलिज हुँदाखेरि अब हामीलाई यो अघिको माथिको एक्सप्रेसन जसरी एचसी बाई ल्याम्डा गर्ने, हामीलाई के निकाल्छ, ल्याम्डाको भ्यालु निकाल्नु छ है त। सो हामीले ल्याम्डा एकतिर गरिदिउँ अनि एचसी एक सबै भ्यालुलाई एकतिर गरिदिउँ है त। सबै भ्यालु एकतिर गर्दाखेरि यो रिलेसन आउँछ। अनि अब यो रिलेसनमा चाहिँ हामीले अब यसलाई मोर सिम्प्लिफाई गर्न चाहिँ यो लाइक जब हाम्रो one by lambda, one by lambda भनेको वेभ नम्बर, वेभ नम्बरको एक्सप्रेसन निकाल्दाखेरि 13.6 बाई एचसी हुन्थ्यो नि त इभी। यसलाई जुलमा कन्भर्ट गरेर, यसलाई जुलमा कन्भर्ट गर्नको लागि चाहिँ मल्टिप्लाई बाई यति गर्ने 1.6 into the power -19। यसलाई जुलमा जब कन्भर्ट गरिन्छ अनि यो टोटलको भ्याल्यु जुन आउँछ नि त्यसलाई चाहिँ रिडबर्ग कन्सट्यान्ट भनेर आर भनेर मानिन्छ है त। यसको भ्याल्यु चाहिँ कति आउँछ भन्दाखेरि 1.09 into the power 7 per meter आउँछ है त। हो यो भ्याल्यु भनेको चाहिँ हाम्रो रिडबर्ग कन्सट्यान्टको भ्याल्यु हो। अनि इफ हामीले यो एक्सप्रेसनमा रिडबर्ग कन्सट्यान्ट रिप्लेस गरिदिने हो भने चाहिँ हाम्रो वेभलेन्थको एक्सप्रेसन के आउँछ, यो आउँछ। सो हामीले इजिली यसरी वेभलेन्थको एक्सप्रेसन पनि निकाल्न मिल्यो बाई एनर्जी डिफ्रेन्स है त। अब हाम्रो फोर्थ क्वेसनले के भनेको छ भन्दाखेरि calculate the magnitude of wavelength of the second Balmer series भनेको छ। यसमा के इन्ट्रोड्युस भएको छ, सिरिज, बाल्मर सिरिजहरू इन्ट्रोड्युस भएको छ है त। अब सिरिज भनेको के हो, हामीलाई के के सिरिज थाहा छ त, एउटा लाइमन सिरिज हुन्छ, एउटा बाल्मर सिरिज हुन्छ, एउटा लाइमन, बाल्मर, प्यासियन, ब्राकेट, पिफर्न, यसरी नै सिरिज हुँदै जान्छ। यो सिरिजहरू भनेको चाहिँ के हो भन्दाखेरि हामीले ट्रान्जिसनलाई नाम दिएको हो क्या। लाइक if any higher स्टेटबाट electron transition भयो to the first orbit, if any higher energy स्टेटबाट first energy स्टेटसम्म electron transition भयो भने चाहिँ यसलाई चाहिँ लाइमन भनिन्छ क्या, लाइमन सिरिज भनिन्छ। जस्तै टूबाट वान गयो लाइमन सिरिज, थ्रीबाट वान गयो लाइमन सिरिज, फोरबाट वान गयो त्यसलाई पनि लाइमन सिरिज भनिन्छ। सिमिलरली if higher energy स्टेटबाट second अर्बिटमा transit भयो भने चाहिँ यसलाई चाहिँ बाल्मर सिरिज भन्छ क्या। हो हामीलाई यो क्वेसनमा के भनेको छ भन्दाखेरि सेकेन्ड बाल्मर सिरिजको चाहिँ हामीले के निकाल्नु छ, वेभलेन्थ निकाल्नु छ है त। फर्स्ट बाल्मर सिरिज भनेको के भयो त, थर्डबाट सेकेन्डमा भयो, सेकेन्ड भनेको फोर्थबाट सेकेन्डमा भयो नि त। हो यो सिरिजको चाहिँ हामीले के निकाल्नु छ, वेभलेन्थ निकाल्नु छ। अब वेभलेन्थको एक्सप्रेसन हामीले भर्खर निकालेको के हो, lambda is equals to one by R, R भनेको रिडबर्ग कन्सटेन्ट, अनि यो टू भनेको हामीले यसमा एन वान के हुन्छ टू हुन्छ, एन टू के हुन्छ फोर हुन्छ, के हुन्छ N one into N two, N one two भयो, एन टू फोर भयो, एन वान इन्टु एन टूको होल स्क्वायर बाई एन टूको होल स्क्वायर 16 भयो, एन वानको होल स्क्वायर टू भयो। हो यो गर्दाखेरि चाहिँ हाम्रो भ्यालु यति आउन जान्छ। यो भनेको हाम्रो 489 न्यानोमिटर हो। सिम्पली यसरी सल्भ गर्न मिल्छ है त। If any confusion queries छ भने चाहिँ कमेन्ट सेक्सनमा छोडिदिँदा हुन्छ। Thank you.